गाइज, यो चप्पलमा केही डिफ्रेन्ट छ? मैले चाहिँ अहिले यही चप्पल लगाएर आएछु गाइज। ला। सो हाई गाइज, स्वागत छ आजको मेरो एउटा नयाँ भ्लगमा। गाइज, आजको भ्लग म स्कुलबाट आएर भ्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ म माथि जाँदैछु। आज चाहिँ म स्कुलदेखि अलिक ढिलो आएको थिएँ, त्यसैले भ्लग ढिलो कन्टिन्यू हुँदैछ। सो भ्यू देख्न सक्नुहुन्छ तलको, थोरै थोरै हुस्से लागिराखेको छ। म जाँदैछु माथि पसल एउटा ड्यु किन्नुको लागि। पसल 5 मिनटमा पुगिन्छ। रोडमा आउनुभन्दा अगाडि चाहिँ यहाँनिर गेट छ, यहाँ छेउमा देख्न सक्नुहुन्छ। यस्तै छ गाइज। अब म फटाफट किन्छु अनि त्यसपछि तपाईँहरूलाई ल्याएर देखाउने वाला छु। सो फाइनली गाइज, म तपाईँहरूलाई एउटा चिज देखाउँछु। यस्तो चाहिँ मसँग पहिलोचोटि भयो क्या। एउटा चिज देखाउने वाला छु गाइज तपाईँहरूलाई। यो चप्पलमा केही डिफ्रेन्ट छ? मैले चाहिँ अहिले यही चप्पल लगाएर आएछु गाइज। र मसँग एउटा ठुलो के भयो भनौँ त्यसलाई। अनि मैले चाहिँ यो एउटा जोडी भएको चप्पल, एउटाको अर्कोको चप्पल अनि अर्कोको चप्पल लगाएर आएछु। सो तर कसले नोटिस गरेन पर पसलमा। एन्ड अब जाँदैछु म घरमा। म चाहिँ गेम खेल्दै, म चाहिँ फोन चलाउँदै थिएँ अनि छिटो छिटो आएको, त्यसैले मैले कुन लाएँ थाहा भएन मलाई। चप्पल चाहिँ यहाँ हेर्नु होला, यसको जोडी यो हो, यसको जोडी यो हो। तर मैले अर्कै लाएर गएछु यहाँबाट अघि स्कुलदेखि फर्किँदा छिटो छिटो। म चाहिँ घरमा आइसकेँ र तपाईँहरू कमेन्टमा भन्नुहोला के म स्टडीको भ्लग बनाऊँ कि नबनाऊँ भनेर। म चाहिँ सोच्दैछु स्टडीको भ्लग बनाऊँ भनेर। हिजो अस्ति एकचोटि ट्राई गरिरहेको थिएँ। एन्ड हेरौँ, लाइट पनि छैन यो रुममा, कसरी बनाऊँ स्टडीको भ्लग भइराखेको छ गाइज। यहाँ हेर्नु होला, मेरो लुगाहरू सबै बिग्रिराखेको छ। यहाँ चाहिँ स्टडी टेबल, मसँग सेल्फी स्टिक पनि एउटा किन्नुपर्ने छ। अनि यहाँदेखि बनाऊँ भन्दै सोचिराखेको छु। इक्जामको नि प्रिपेरेसन हुन्छ त्यसैले, र मेरो भ्लग पनि हुन्छ, त्यसैले दुईवटा काम हुन्छ एउटा चिज गर्न। के गरौँ भइराखेको छ, कमेन्टमा भन्नु नबिर्सिनु होला तपाईँहरू भ्लग हेर्नु चाहनुहुन्छ भने स्टडीको। गाइज, यो मेरो खुत्रुके। अनि यहाँ चाहिँ मसँग अन्ली 10 रुपिज गाइज मसँग थियो अन्ली। गाइज, अहिले बजेको छ बेलुकाको, होइन रातिको 10। हामी चाहिँ खाना खाएर छिटै सुत्छौँ, त्यस्तै 8 बजीतिर नै सुत्छौँ, मतलब खाइसक्छौँ 8 बजीतिर। म छु यहाँ रुममा। अहिलेसम्म मैले यहाँनिर आफ्नो नोट बनाउँदै थिएँ। अहिले चाहिँ कम्प्लिट गरिसकेको छुइनँ मैले, अब चाहिँ कम्प्लिट गर्नु बाँकी छ। म सायद भोलि गर्छु होला। र याद पनि गर्नुपर्ने छ अप्सनल इङ्ग्लिसको। मैले चाहिँ अप्सनल इङ्ग्लिस लिएको थिएँ। अब रातिको बजिराखेको छ 10। म यहाँ सुत्दिनँ, माथि सुत्छु। यहाँ छ बक्स, देख्न सक्नुहुन्छ। यो अप्सनल इङ्ग्लिसको मेरो पुरै रट्नुपर्ने छ। यो मेरो अप्सनल इङ्ग्लिसको डेफिनेसनहरू छ, पुरै यसलाई रट्नुपर्ने छ। पछि म यसलाई पनि माथि लान्छु। हेर्नु होला राति राति। सो हाई गाइज, आज हो नेक्स्ट डे अनि म अहिले भर्खर उठेँ। सो अब फेरि मेरो हिजोको त्यो एउटा रट्नुपर्ने छ। एन्ड अब चाहिँ म मुख धुनेवाला छु अनि पानी खान्छु, त्यसपछि फेरि जान्छु। यही हो मेरो आजको रट्नुपर्ने यो सबै। हिजो चाहिँ मैले यो थोरै याद गरिराखेको थिएँ। मेरो एउटा स्ट्राटेजी छ यो रट्ने। म चाहिँ के गर्छु भने यो छ नि यो अक्षर, यिनीहरू सबैले म छोटो तरिकाले एक शब्दमा बनाउँछु अनि त्यसपछि रट्छु, किनभने मेरो स्ट्राटेजी अलिक राम्रो छ, त्यसैले याद पनि हुन्छ छिट्टै। सो अब चाहिँ म फटाफट याद गर्छु अनि लेक्चर पनि हेर्नुपर्ने छ इङ्ग्लिसको। Varieties of language refer to language, varieties of language, varieties of language. अब म जाँदैछु। गाइज, बिहानको ब्रेकफास्ट यहाँ मैले ल्याइसकेँ। अब खाँदै यसलाई रट्नेवाला छु।
सो तपाईँहरूसँग अब म डाइरेक्ट मिल्नेवाला छु भरे 8 बजे। एन्ड अहिले बजेको छ 6, 6 बजेदेखि म गर्दैछु, भरे 8 बजे 8:30तिर मिल्नेवाला छु। गाइज, मैले सुनेको थिएँ यसले रट्नु चाहिँ हुँदैन, कन्सेप्टले चाहिँ बुझ्नुपर्छ भन्ने सुनेको थिएँ, तर के छ, तर यसमा चाहिँ अन्ली म चाहिँ कन्सेप्टलाई बुझेको छुइनँ, रट्दैछु। आउँदो आधी भइसक्यो। अब गर्नुपर्ने छ भन्दाखेरि मेरो अब नोट बनाउनु पर्ने छ र लेक्चर हेर्नुपर्ने छ। लेक्चर चाहिँ त्यो फोनबाटै हेर्छु। गाइज, अहिले म बाहिर आइसकेँ लेक्चर हेरेर, अनि त्यो थोरै थियो, अनि नोट पनि बनाउनु भनेको आज बनाइनँ, अब भरे आएर बनाउँछु सायद स्कुलदेखि आएर। अनि अब स्कुल पनि जानुपर्ने छ। 3, 2, 1, 1। अहिले जाँदैछु म काँक्राको बोटमा। यहाँ त एउटै फलेको छैन। यहाँनिर बाङ्गो छ एउटा, यहाँनिर खै झार त त्यो चाहिँ ला त्यस्तो पखालेर खा अब। त्यसको जोडी चाहिँ यहाँ चाहिँ। तर म एउटा कुरा सोध्छु होइन, त भेज हो कि नन भेज? भेज भने के गर्छ? भेजले के के खाँदैन? अनि तैँले अस्ति अन्डा चाहिँ किन खाएको? अस्ति यसले भन्छ आफूले आफूलाई भेज, अनि यो अर्को आयो non veg. Veg plus non veg एउटै घरको।
अन्डा चाहिँ खान्छु, मासुहरू चाहिँ खान्छु।
अन्डा खान्छु।
अहिले चाहिँ अन्डा पनि छोडेको मैले।
अरे।
वाह।
अहिले चाहिँ प्योर भेज।
एउटा।
के?
अन्डा। उयो हानेको, उयो हानेको।
म के लाग्छ, म ए तँलाई के लाग्छ, म अन्डा खान्छु कि खाँदिनँ? मैले हिजो पाएको थिएँ त मैले खाएँ।
त्यसको चाहिँ पुरा रस रहेछ।
पनि सक्सेस मनमा खान खाम लाग्छ नि त होइन।
सो धुम्मिनै थालिसक्यो। अब म खाना खान्छु, त्यसपछि स्कुल गइहाल्नेवाला छु। गाइस, यहाँ हेर्नु होला, कान काट्दैछ। गाइज, अहिले म स्कुलदेखि आइसकेँ र आजको यो भ्लग हेरेर तपाईँहरूलाई मोटिभेसन आयो कि आएन, म स्टडीको भ्लग हालौँ कि नहालौँ तपाईँहरू कमेन्टमा भन्नु होला। छिटै नै मेरो कति सब्सक्राइबर, 200 सब्सक्राइबर पुग्छ दसैँसम्ममा, एन्ड 500 त पुग्दैन होला, 200को टार्गेट राखौँ। एन्ड त सब्सक्राइब गर्नु होला। Thanks for watching this video. Take care, bye bye.